साथीहरू, आज साउन 17 हजुरहरूले बिर्सिनु भएको त छैन नि। मैले अस्तिबाट भन्दै आएको क्लाउड किचन, क्लाउड किचन होइन, आज चाहिँ फाइनली सुरु हुँदैछ। आज चाहिँ हजुरहरूले मलाई अर्डर गरेर खान सक्नुहुनेछ। आजबाट चाहिँ डेली हजुरहरूले पनि मलाई सम्झिनुहुन्छ होला भनेर विश्वास गरेको छु। मेरो पेजमा गएर कन्ट्याक्ट नम्बर हेरेर मलाई कल गर्नुहोला है त। कामहरू सुरु पनि गरिसकेँ। Bye bye. हेर्न सक्नुहुन्छ हाम्रो बहिनीहरू एकदमैसँगले कटिङमा लागिराख्नु भएको छ। हाम्रो आजबाट चाहिँ क्लाउड किचन सुरु भयो। हजुरहरूले पनि खानेकुराहरू अर्डर गरेर खान सक्नुहुनेछ हाम्रो क्लाउड किचनको। त्यही भएर हजुरहरूले एकचोटि चाहिँ खाजाको टेस्ट गर्नुहुन्छ होला भनेर मलाई विश्वास लागेको छ है त। यो धनियाँको धुलो, जिराको धुलो चाहिँ हामीले निकालिने थियो है। आउनु साथीहरू, मैले चाहिँ यहाँनिर मेरो टेबलमा चाहिँ खानेकुरा रेडी गर्नको लागि, आजको दिनको खानेकुरा रेडी गर्नको लागि सबै मैले तयारी गरिरहेको छु। मैले खोर्सानीको धुलो एड गरेँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। सबैमा मैले किमाहरू, मोमोको किमाहरू रेडी गरेको छु। त्यसमा मसला, खोर्सानीको धुलो, नुन सबै कुराहरू एड गर्दैछु साथीहरू। मैले हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। मैले चाहिँ सबै मोमोको किमा अनि यो बर्गरको कटलेट बनाउनको लागि चाहिँ मैले विभिन्न मसलाहरू एड गरिरहेको छु। अहिले चाहिँ यो अदुवा र जिन्जरको पेस्ट चाहिँ एड गर्दैछु। सबै मसलाहरू म एड गर्दै जानेछु। हेर्न सक्नुहुन्छ प्याज काटेर राखेको प्याजलाई मैले एड गर्दैछु, हेर्न सक्नुहुन्छ। अब म नुन पनि यसमा एड गर्छु, नुन पनि एड गर्छु। हेर्न सक्नुहुन्छ मैले नुन सबैमा एड गरेँ। मैले चिकन र भेजको किमा फाल्टै फाल्टै रेडी गर्दैछु, किनभने भेजहरूलाई अलिकति छासमिस हुन्छ भनेर मैले छुट्टै छुट्टै रेडी गर्दैछु। बहिनीलाई म रेडी गर्न लाउँछु चिकन चाहिँ, मैले भेज रेडी गर्दैछु। तर मैले मसलाहरू चाहिँ सबैलाई मैले नै मिलाउनु पर्ने हुन्छ। नुन मसलाहरू सबै कुराहरू चाहिँ मैले सबैमा लगाइदिँदैछु। अब मिक्स गरेर लास्टमा रेडी चाहिँ बहिनीलाई मैले चिकन जति जिम्मा दिँदैछु। मैले चाहिँ म आफ्नो हातले भेज रेडी गर्दैछु, किनभने भेज साथीहरूलाई एकदमै अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामीले सफा तरिकाले गर्नेको ट्राई गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, एकदम सफा तरिकाले भेज साथीहरूको लागि चाहिँ भनेर हामीले एकदम सफा तरिकाले मैले अहिले चाहिँ यो थोरै तेल एड गर्दैछु। किमामा थोरै तेल पनि एड गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले थोरै थोरै तेल एड गऱ्यौँ सबैमा। हेर्न सक्नुहुन्छ साथीहरू, सबै किमामा मैले थोरै थोरै तेल एड गरेँ। हेर्न सक्नुहुन्छ म यसमा थोरै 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 मसला, गरम मसला पनि एड गर्दैछु। हेर्न सक्नुहुन्छ चिकन किङ मसला एड गर्दैछु, हेर्न सक्नुहुन्छ।
मुनि स्टार्ट।
थोरै मैले कर्नफ्लावर पनि एड गरेँ, किनभने यो कटलेट हो, मैले यो बर्गरको कटलेट बनाउन खोजेको, त्यही भएर कटलेटमा चाहिँ थोरै हामीले कर्नफ्लावर पनि एड गर्नुपर्ने हुन्छ। थोरै मैले यसमा आँटा पनि एड गर्छु। कटलेट हो साथीहरू, यो चाहिँ कटलेट हो, त्यही भएर कटलेटमा चाहिँ थोरै आँटा पनि एड गर्नुपर्ने हुन्छ। त्यही भएर थोरै मैले आँटा एड गर्दै गएँ। हेर्न सक्नुहुन्छ साथीहरू।
स्टार्ट भइसक्यो। केक लिएर खान आँट्यो।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले अब यसमा थोरै खुर्सानी एड गर्छु, किनभने थोरै हामीलाई यो कटलेटमा मात्रै मैले यो अब मोमोको किमामा त म एड गर्दिनँ, किनभने मोमोमा चाहिँ किमा चाहिँ पिरो नभएकै बनाउनु पर्ने हुन्छ, अब अचार बनाउनु पर्ने भएकोले। तर यो मैले बर्गरको कटलेटको लागि चाहिँ मैले थोरै थोरै खोर्सानीको धुलो एड गर्दैछु र थोरै मैले ज्वानोलाई पनि मैले मिक्स गरेर लगाइदिन्छु, स्वाद राम्रो आओस् भन्नको लागि हो साथी यो चाहिँ। हेर्न सक्नुहुन्छ थोरै थोरै जिरा मैले दुइटैमा भेज र चिकन दुइटैमा एड गर्छु। हेर्न सक्नुहुन्छ हाम्रो सबै रेडी भइसकेको छ। अब यसलाई हामीले मिक्स गरेर देखाउँछौँ। फाइनली साथीहरू, मैले चाहिँ हिजोबाट ब्लग ल्याउँछु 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 भनेको है, भ्याउँदै भ्याएन हिजो यति धेरै होइन। मैले हिजो मेरो डे वान मैले मेरो काम स्टार्ट गरेको, मेरो बिजनेस स्टार्ट गरेको डे वानबाट भ्लग ल्याउँछु, हजुरहरूलाई सबै मेरो काम देखाउँछु भनेर सोचेको, तर यति धेरै अर्डर आयो है, मैले भ्लग खिच्नै पाइनँ क्या, भ्लग गर्नै पाइनँ, यति धेरै होइन खानेकुरा अर्डर आएको I, order आएको है। जति ठाउँमा मैले मेनुहरू बाँडेको थिएँ त्यहाँबाट लगभग धेरै जस्तो फोन आयो है अर्डर। कतिलाई त अर्डर पुऱ्याउन सकिनँ, सरी फर that होइन। मैले यति धेरै मैले नसोचेको बिजनेस भयो होइन। म एकदमै खुसी छु। मेरो नयाँ बिजनेस कस्तो हुन्छ भनेर मलाई थाहा थिएन होइन, जस अब हुन्छ होला भन्ने त थियो, तैपनि यति राम्रो हुन्छ भनेर सोचेको थिइनँ, सोचेभन्दा धेरै राम्रो भयो। त्यसको लागि सबैजना जति पनि मेरोमा अर्डर गरेर खानुभयो, धेरै ब्याङ्कहरू भयो, नाम लिन अब नामै लिएर त अब साध्य हुँदैन होइन। थुप्रैजनाले जति पनि मेरो खाजा अर्डर गरेर खानुभयो उहाँहरूको लागि एकदमै मनैदेखि धन्यवाद भन्दै आज चाहिँ हिजोबाट आज अलिअलि आज चाहिँ थोरै अर्डर आयो, किनभने दमक फ्राइडे बन्द हुन्छ, त्यही भएर थोरै थोरै चार पाँचवटा अर्डर चाहिँ आयो, आज पनि थोरै गयो होइन। खुसी लाग्यो, एकदमै खुसी लाग्यो, थोरै थोरै अर्डरहरू आयो आज पनि। अनि हिजोदेखि आजसम्मको थोरै भ्लगको क्लिप ल्याउँदै आज चाहिँ मेरो भ्लगलाई यहीँ अन्त्य गर्छु। बाँकी भोलि पनि म मेरो भ्लगहरू भोलि let's see हेरौँ कस्तो आउँछ अर्डर होइन, भोलिको कामहरू म देखाउँदै जानेछु भन्दै आजको मेरो छोटो भ्लगबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।